हरि कथा सुन्नी हो, कथा सुन्नी हो, भवसागर तर्नी हो, कथा सुन्नी हो, कथा सुन्नी हो, भजन गर्ने हो, भवसागर तर्नी हो, भजन गर्ने हो, कथा सुन्नी हो, भजन गर्ने हो, भवसागर तर्नी हो, कथा सुन्नी हो, हरि भवसागर तर्नी हो, कथा सुन्नी हो। बोले श्री राधा सर्वेश्वर भगवान को जय, श्री स्वस्थानी परमेश्वरी को जय। समादरणीय वन्दनीय भक्तजनहरू, भगवती श्री स्वस्थानी परमेश्वरीको महिमाले परिपूर्ण भएको 31 अध्यायद्वारा विभूषित भएको पावन ग्रन्थ जो स्कन्द महापुराणको केदारखण्ड रहेको छ, श्री स्वस्थानी व्रतकथाको यो दिव्य यात्रा यस वर्ष विक्रम सम्वत 2082 सालमा अगाडि बढ्दै बढ्दै आउँदाखेरि आज हामी 28औं अध्यायको पावन प्रसङ्गमा प्रवेश गर्न गइराखेका छौँ। देशमा बसेर विदेशमा बसेर भगवती श्री स्वस्थानी परमेश्वरीमा अनन्त आस्था राख्दै भगवानका भक्तहरूले, श्रोतावृन्दहरूले, व्रतालुहरूले आफ्नो दिव्य भक्ति भावना प्रस्तुत गर्दै भगवतीको उपासना गरिराख्नु भएको छ, कथा सुनिराख्नु भएको छ, परमात्माको चिन्तन गरिराख्नु भएको छ, भगवती परमेश्वरीको चिन्तन गरिराख्नु भएको छ। हजुरहरूले गर्नुभएको भक्ति उपासनाले सार्थकता पाओस्। हजुरहरूका मनमा रहेका शुभ मनोकामनाहरू भगवतीले परिपूर्ण गरिदिनुहोस् र हजुरका परिवारमा सुख, शान्ति, समृद्धि अभिवृद्धि हुँदै जाओस्। यस्तै भक्ति भावना, यस्तै धर्म कर्म सत्कार्यमा तपाईहरूको मन लागिराखोस्। यही भगवती आमा श्री स्वस्थानी परमेश्वरीसँग म प्रार्थना गर्न चाहन्छु। र सम्पूर्ण सम्पूर्ण भक्त महानुभावहरू जो देशमा बसेर विदेशमा बसेर पनि यस्ता सत्कार्यहरूमा मन लगाएर आफूले कमाउनु भएको सद्धनबाट हाम्रा लागि भनेर हाम्रो जिज्ञासा परिवारलाई अगाडि बढाउनका लागि आफ्ना देवपितृकुलको आशीर्वाद प्राप्त होस्, मैले गरेको उपासना, मैले सुनेको कथाले फल प्राप्त गरोस्, प्रदान गरोस् भन्ने ध्येयले आफूले कमाउनु भएको सद्धनबाट हाम्रो लागि सेवादान गर्नुभएको छ। हामीले दिनुभएको यी सेवा नम्बरमा र हामीसँग वाट्सएप मार्फत जोडिएर हामीलाई आफ्नो विवरण पठाउनु भएको थियो र हजुरहरूको यहाँ नाम उच्चारण गर्न पाउँदा यो भिडियो मार्फत हजुरलाई प्रत्यक्ष हजुरलाई धन्यवाद र शुभ आशीर्वाद प्रदान गर्न पाउँदा मलाई आफूलाई धन्य अनुभूति भएको र भगवानको कृपा अनुभूति गरेको अनुभूति गर्दछु। त्यस कारणले गर्दा आफूले दक्षिणा पठाइसके पछाडि हजुरहरूले हामीलाई वाट्सएप मार्फत आफ्नो विवरण उपलब्ध गराउनुहोला र त्यहाँबाट हामी तपाईँहरूलाई सम्मान गर्ने प्रयत्न गर्नेछौँ। सर्वप्रथम हामीसँग जोडिनु भएको छ मिनु पौडेलजी हुनुहुन्छ। उहाँले हाम्रो लागि सेवादान गर्नुभएको थियो। सुमित्रा अधिकारीजीको सहायताद्वारा हामीलाई पठाउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भगवती श्री स्वस्थानी परमेश्वरीको तपाईँमाथि अनन्त कृपा रहोस् र हजुरलाई भगवान नारायणले दशै दिशामा रक्षा प्रदान गर्नुहोस् र हजुरको जय होस्, मङ्गल होस् भन्ने म भगवानसँग कामना गर्न चाहन्छु। यसरी नै हुनुहुन्छ पूर्णकला भण्डारीजी हुनुहुन्छ। उहाँले पनि हाम्रा लागि सेवादान पठाउनु भएको थियो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै भगवती श्री स्वस्थानी परमेश्वरीको हजुरलाई अनन्त अनन्त कृपा प्राप्त होस् यही कामनाका साथमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी नै मदनबहादुर लामा तामाङजीले पनि हाम्रो लागि यी सेवा मार्फत शुभ दक्षिणा पठाउनु भएको थियो, सेवादान पठाउनु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र भगवती स्वस्थानीको कृपा रहोस् यही कामना गर्न चाहन्छु। यसरी नै सन्ध्या नेउपानेज्यूले पनि हाम्रो लागि सेवादान पठाउनु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै भगवती श्री स्वस्थानी परमेश्वरीको हजुरलाई धेरै धेरै कृपा प्राप्त होस् यही भगवतीसँग कामना गर्दै हजुरको कुशलताको मङ्गलताको कामना गर्न चाहन्छु। यसरी नै सुजन किराना पसलबाट हामीलाई शुभ दक्षिणा प्राप्त भएको छ, सद्दानको प्राप्ति भएको छ। यस्ता भक्त सज्जनहरू जो हुनुहुन्छ, यसका ओनर हुनुहुन्छ, मालिक हुनुहुन्छ, उहाँका परिवारमा सुख शान्ति समृद्धि भगवती श्री स्वस्थानीले प्रदान गरिदिनुहोस् भन्ने कामना गर्दै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हुनुहुन्छ नेत्र नारायण सुवेदीज्यू, त्यसै गरी कृष्णप्रसाद गेवालीज्यू, हरिबहादुर कार्कीज्यू र हेमा चौलागाईज्यू हुनुहुन्छ। यस्ता भक्त सज्जनहरूले पनि हाम्रा लागि आफ्नो क्षमता अनुसार, आफ्नो श्रद्धा र विश्वास अनुसार भगवती श्री स्वस्थानीको कृपा प्राप्त होस्, देवपितृहरूको आशीर्वाद प्राप्त होस् भन्ने ध्येयले सेवादान गर्नुभएको छ। सम्पूर्ण सम्पूर्ण धर्मप्रेमी समाजसेवी व्यक्तित्वहरूलाई सदैव यस्तै दिन खान पुगिराखोस्, हजुरका घरमा सद्धनको वृद्धि होस्, सतसन्तानहरूको आगमन होस् र हजुरका कुल कुटुम्बमा देवपितृकुलको अनन्त आशीर्वाद वर्षियोस्। भगवती स्वस्थानीले तपाईहरू सम्पूर्ण दानवीर दाता जो हिजो अस्तिका दिनहरूमा पनि प्रदान गर्नुभयो, उहाँ सम्पूर्ण सम्पूर्ण दानवीर दाताहरूलाई भगवतीले रक्षा गर्नुहोस्। अब सेवादान गर्ने दानवीर दाताहरूलाई आउने कथाहरूमा हामी जोड्दै नै जानेछौँ, हामीसँग जोडेर अगाडि बढ्नुहोला। सम्पूर्णमा जय होस्, मङ्गल होस् भन्ने कामना गर्दै आउनुहोस्। प्रेमपूर्वक हामी मङ्गलाचरण गरौँ, तत्पश्चात हामी दिव्य कथामा आजको यो पावन प्रसङ्गमा प्रवेश गर्नेछौँ। ओम गं गणपतये नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। सचिपुरन्दराभ्यां नमः। कुलदेवताभ्यो नमः। पितृदेवताभ्यो नमः। आभैत पूजित देवी देवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। अथ अष्टाविंशो अध्यायः। गोमा पूर्व वृत्तान्त उपाख्यान। हामीले 27औं अध्यायमा दिव्य पाख्यान श्रवण गरेका छौँ। चन्द्रावतीलाई भगवती श्री स्वस्थानीले कसरी दण्ड दिनुभयो र भड्किएकी चन्द्रावतीलाई कसरी सही मार्गमा ल्याउनु भयो र सद्भक्तको रूपमा, असल पत्नीको रूपमा र असल बुहारीको रूपमा कसरी स्थापित गर्नुभयो भन्ने दिव्य प्रसङ्ग सँगै हामीले गोमाका समक्षमा, नवराजका समक्षमा चन्द्रावतीले आफ्नो पूर्व वृत्तान्त बताएसँगै 27औं अध्यायलाई हामीले विश्राम गरेका थियौँ भने यो बृहत स्वस्थानी कथा अन्तर्गत आज गोमाको पूर्व वृत्तान्त उनै भगवान साम्ब सदा शिवजीका पुत्र भनेर जानिनुभएका स्वयं कुमार कार्तिकेयले अगस्त्य महामुनिका समक्षमा यो दिव्य कथालाई भन्दै भन्दै आइराख्नु भएको छ भने म धर्मराज अर्यालले हाम्रो जिज्ञासा युट्युब च्यानल मार्फत हजुरहरूलाई प्रतिदिन सुनाउने सौभाग्य प्राप्त गर्दै गर्दै आइराखेको छु। आउनुहोस्, कथामा प्रवेश गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणीले भन्न थालिन्, हे श्री स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झँदै अञ्जली जोरी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ।
त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य हौ। अब म पनि आफूले दुःख कष्ट पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयो। घरमा म एक्लै हुनाले अर्काको ढिकी जाँतो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आए र मैले दुःख पाएको जानी ठुलो करुणा गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताई गए। तब ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागोको पान लिन गएँ। म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिरुका मुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन् र मैले पाई त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरेँ। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बारम्बार सम्झिरहेर राति जागराम बसेँ। ईश्वरीको कृपाले त्यही राति तिम्रो स्वामी नवराज आइपुग्यो र उसले मलाई बाहिरबाट डाकेको सुने र तत्काल बाहिर आए। डाकेर भित्र लगे अनि खान पनि दिई। हे नवराज, तेरा पिताको समाचार के छ भनी सोधे र तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका त गण्डकी गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका त संयोगले त्यो वृक्षको हाँगो भाँची लडेर मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागेँ। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो र हे माता, अनि यति रातसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको भनी सोध्यो र मैले भने, हे पुत्र, हे नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरे र उनै जगदीश्वरीलाई सम्झेर जागराम गरेकी हुँ भनी बुझाएँ। अनि प्रातःकाल भयो र नवराज गण्डकी गङ्गा स्नान गर्न गयो। गण्डकी गङ्गाबाट हरिहर प्रकट भए भनेछन्, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकाले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाएको छ। त्यहाँ आउनु, तँलाई हामी अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्धान भएछन् र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनाए। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिई, हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएर यहाँ पठाएँ र उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परम गति कैलाशवास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरू पनि अर्थ दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्यनारायण नभएको दिन, चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सम्पन्न हुन्न। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई दुगुटीको साँचो सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नी सासु र गोमा राजमाताका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्ति साथ माघ मासको महात्म्य सुन्ला, माघभरि माघ स्नान गर्ला, माघ स्नानका साथै माघभरि विविध वस्तु दान गर्ला, कंगालहरूलाई खिचडी खुवाउला र साथसाथै श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा सम्पूर्ण माघ महात्म्य सहितको श्री स्वस्थानी कथा सुन्ला, सुनाउला वा उनको महिमा लेखिएको वा छापिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रताको वास कहिले पनि हुने छैन। आदित्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिले पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोषादि रोगको भय हुने छैन। चोरडाका शत्रु अग्नि वनका हिंस्रक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्म हत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ मैले पनि यथामिति विस्तारपूर्वक सुनाइयो। यो श्री स्वस्थानी परमेश्वरीको दिव्य महिमाले परिपूर्ण भएको दिव्य कथा जो गोमा ब्राह्मणीको प्रसङ्ग छ, त्यो प्रसङ्गलाई हामीले यहाँ अगस्त्य महामुनिका समक्षमा कुमारजीले भन्नुभएको प्रसङ्ग यहाँनिर 28 अध्यायमा विश्राम भएको छ भने अब स्वस्थानीको महिमाले युक्त भएको माघ महात्म्यले युक्त भएका कथाहरूलाई हामीले भोलिका दिनबाट श्रवण गरेर अगाडि बढ्नेछौँ। हेर्नुहोस् त, गोमा ब्राह्मणी साक्षात् पार्वतीकी अंश हुन्। वास्तवमा तपाईँहरूले बुझ्नुपर्दा गोमा ब्राह्मणी को हुन् त वास्तवमा भन्दाखेरि साक्षात् पार्वती भगवतीकै अंश हुन्। कतिपय भक्त सज्जनहरूले हामीलाई कमेन्टमा लेख्नु भएको छ, शिवजी त पापी हुनुहुन्छ हैन, शिवजी त्यस्तो रूप धारण गरेर आएर सम्पत्ति हरण गर्नुभयो भन्नुभयो। हामी सामान्य जीवन संसारमा चलिरहँदा एक कक्षाबाट दुई कक्षामा जाँदाखेरि त एक वर्षसम्म अध्ययन भइसके पछाडि अन्तिम वार्षिक परीक्षा हुन्छ। त्यहाँ चाहिँ विद्यार्थीको परीक्षा लिइन्छ र योग्य रहेछ भने बल्ल हामीले त्यो विद्यार्थीलाई दुई कक्षामा वा चाहिँ क्लास उन्नति गर्छौँ, कक्षा उन्नति गर्छौँ भने चाहिँ यो जीवनमा पनि हामीले भक्ति गरेका छौँ, आराधना गरेका छौँ, सेवा गरेका छौँ, दान गरेका छौँ भने ईश्वरले एक न एक दिन तपाईँको त्यसको परीक्षा लिनुहुन्छ। साँच्चै हजुरले मनबाट गर्नुभएको छ कि देखाउनका लागि गर्नुभएको छ कि होइन, अलिअलि झाला टार्ने काम गर्नुभएको छ कि होइन, तपाईँ हामीले त्यस्तो गरेका छौँ भने एक दिन ईश्वरले अवश्यमेव परीक्षा लिनुहुन्छ। यदि त्यो परीक्षामा हामी उत्तीर्ण हुन सक्यौँ, हामी त्यही कर्ममा अडिग भइराख्न सक्यौँ भने अवश्यमेव जसरी गोमा ब्राह्मणीले जीवनमा दुःख पाइन्, कष्ट पाइन्, त्यो दुःख दिनेवाला, त्यो रूप धारण गर्नेवाला को थियो त? शिव शर्मा ब्राह्मण को थियो त भन्दा भोलि भगवान शिवजी हुनुहुन्थ्यो। उहाँ रुखबाट लडेर पछि उहाँले शिवको रूप धारण गरेर कैलाश जानुभएको प्रसङ्ग हामीले अगाडि सुनेकै हौँ। यस कारणले गर्दा ईश्वर सर्वत्र हुनुहुन्छ। हाम्रो जीवनमा दुःख दिन आउनेवाला, सुख दिन आउनेवाला, सुख दुःखको कारण हाम्रा कर्म हुन् र त्यो कर्मफल दिनेवाला स्वयं भगवान हुनुहुन्छ। त्यस कारणले गर्दा यहाँ भगवान शिवजीले लीला गर्नुभएको छ हैन। अब ज्योतिषीहरूले पनि जन्मने बित्तिकै गोमा ब्राह्मणीका समक्षमा भनेका थिए, यिनी महान हुनेछन्, सबैले पुज्नेवाली हुनेछन् भन्दा सबैले पुज्ने राजमाता भएकी छन्। आज पनि हामीले उनको गुणगान गाइराखेका छौँ, उनका कथाहरूलाई सुनेर हामी पवित्र भएका छौँ। त्यस कारणले गर्दा के भन्छ भने यो सारा संसारका जति पनि नारी शक्तिहरू हुनुहुन्छ सबै पार्वतीका अंश हुनुहुन्छ र जति पनि पुरुषहरू हुनुहुन्छ सबै को हुनुहुन्छ त शिवांश हुनुहुन्छ, शिवकै अंश हुनुहुन्छ। त्यस कारणले गर्दा यो सारा जगत भगवानको रङ्गमञ्च हो। यहाँ भगवानले लीला गरेर जगत शिक्षार्थ अनेक पात्रहरूलाई भगवानले खडा गरिबक्सनुहुन्छ। यसरी हामीले बुझ्नुपर्दछ, जुन कथालाई सुन्नाले हाम्रा जीवनका व्यथा मेट्छन् र यही लीलालाई श्रवण गर्नाले, यही कथालाई पाठ गर्नाले, यही कथालाई पुज्नाले हामीलाई यो भवबन्धनबाट, यो जन्म नपर्ने चक्रबाट, यो मर्न पर्ने चक्रबाट हामीलाई मोक्ष प्राप्ति हुन्छ। यो भगवानले हाम्रो उद्धारका लागि गर्नुभएको लीला हो। त्यस कारणले गर्दा शिवजी पापी हुनुहुन्छ होइन। ईश्वरले हरेक आज पनि तपाईँ हाम्रो जीवनमा हाम्रो कर्मको परीक्षा एक न एक दिन भगवानले लिनुहुन्छ। त्यस कारणले गर्दा जीवनमा दुःख आयो भने बुझ्नुहोला भगवानले अब हाम्रो कर्मको लेखाजोखा राख्नुभएको छ, हामीलाई हेर्नुभएको रहेछ, मेरो कर्मलाई देख्नुभएको रहेछ, अब पनि मैले छोड्नु हुँदैन, म आफ्नो मार्गबाट विचलित हुनु हुँदैन भन्ने यो भावले हामी आफ्नो धर्म, कर्म, श्रद्धा, भक्ति, व्यापार, व्यवसाय जेमा छौँ त्यसमा न्यायोचित तरिकाले अडिग भएर साहसपूर्वक अगाडि बढ्नु पर्दछ। यही नै एउटा सज्जनको धर्म हो, यही नै भक्तको धर्म हो। भगवानले गीतामा भन्नुभएको छ, यस्तु माम भजति नित्यं वित्तं तस्य हराम्यहम्, जसले मेरो भजन गर्छ त्यसको मैले पैसा हरण गरिदिन्छु भनेर भन्नुभएको छ। हैन, करोमि बन्धु विच्छेदम, त्यसका सम्बन्धहरूमा विच्छेद गराइदिन्छु, यति गर्दा पनि मलाई छोडेन, हैन, सतु दुखेन जीवती, धेरै दुःखपूर्वक जिउने बनाइदिन्छु जसलाई मैले माया गर्छु। यस्तो माम भजते नित्यम, हैन, त्यसलाई जसलाई माया गर्छु त्यस्तो गराइदिन्छु। यति हुँदा पनि मेरो भक्ति, मेरो श्रद्धा, मेरो विश्वास छोड्दैन उसले भने त्यसलाई के भन्छ, ददामी स्वपदम चापी देवानामपि दुर्लभा, अर्थात् मैले आफ्नै पद प्रदान गर्छु। भगवानले हामीलाई, माता भगवती स्वस्थानीले हामीलाई आफ्नै स्वरूप, आफ्नै दिव्य धाम प्रदान गर्नुहुन्छ। ददामी स्वपदम, मेरो पद प्रदान गर्छु, अर्थात् हामीलाई दिव्य वैकुण्ठ पदको प्राप्ति हुन्छ, गोलोक धामको प्राप्ति हुन्छ, हैन, भगवतीको धामको प्राप्ति हुन्छ, कैलाशको प्राप्ति हुन्छ। जस्तो जस्तो चिताएर गर्छौँ त्यस्तै प्राप्ति हुन्छ। देवानामपि दुर्लभ, देवताहरूले पनि त्यो प्राप्ति गर्न सक्दैन, त्यस्तो दिव्य वस्तु प्राप्ति हुन्छ। त्यस कारणले गर्दा जीवनका साना साना सफलता पाउन त हामीले परीक्षा दिनुपर्छ भने यो जीवनलाई मोक्ष गराउने, भगवत धामको अधिकारी बनाउने यात्रामा के परीक्षा हुँदैन त? अवश्यमेव हुन्छ। यही गोमा ब्राह्मणीको दिव्य प्रसङ्गद्वारा हामीले यो दिव्य पाठलाई श्रवण गरेका छौँ। सधैँ जान्नुभएको छ, कथा सुनिसके पछाडि सारभूत केही कुराहरू गर्छौँ। तपाईँहरूले कमेन्ट बक्समा सोध्न पनि सक्नुहुन्छ, अन्य केही जिज्ञासाहरू छन् भने आउनुहोस्। यो कथा प्रसङ्गसँगै हामीले आजको 28 अध्यायलाई विश्राम गरेका छौँ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा पूर्व वृत्तान्त वर्णनम नाम अष्टाविंशो अध्यायः। ओम सबैले प्रेमपूर्वक हात जोड्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिलदल निवेक्षणः कृष्णः काले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। ॐ नानासुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वरीं। श्री स्वस्थानी परमेश्वरे नमः। बोले स्वस्थानी भगवती को जय, विघ्न विनायक श्री गणेश भगवान को जय, लक्ष्मी नारायण भगवान को जय, साम्ब सदाशिव भगवान को जय, शिव पार्वती भगवान को जय, राष्ट्रदेव पशुपतिनाथ भगवान को जय, समस्त भक्तवृन्दहरूको जय, समस्त श्रोताका कुलपितृहरूको जय, भक्त र भगवान को जय, आजको आनन्दको जय, कथा सुन्ने भक्तहरूको जय, नसुन्ने भक्तहरूको पनि जय, श्री स्वस्थानी व्रतकथाको जय, गोमा ब्राह्मणीको जय, शिव शर्मा ब्राह्मणको जय, शिव भट्ट ब्राह्मणको जय, समस्त कथाका पात्रहरूको जय, अगस्त्य महामुनिको जय, कुमार कार्तिकेय भगवानको जय। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। दुःख हर रोग हर कष्ट हर आपत्ति हर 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 महादेव शम्भो। सबैको होस् कल्याण, सबै रहुन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दोखी यहाँ जन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
ओम सर्वे भवन्तु सुखिनः। भोलि हामी 29औं अध्यायको दिव्य नयाँ पाख्यानका साथमा उपस्थित हुनेछौँ भन्दै यस अध्यायबाट विश्राम लिने अनुमति दिनुहोस्। ओम श्री पशुपतिनाथाय नमः। ओम श्री हरये नमः।